तङ्ग्रिन्छ। त्यस कारणले गर्दाखेरि अब डेंगुको सन्दर्भमा डेंगु मात्रै होइन, जनस्वास्थ्य र जनसरकारका विषयवस्तुहरू उठान गर्नुपर्ने, सुधार गर्नुपर्ने र यसलाई चाहिँ नयाँ तरिकाबाट अगाडि बढाउनु पर्ने बुटवलको अथवा रूपन्देहीको जटिल समस्याहरू धेरै छन्। तर पनि अहिले तत्काल जुन एउटा महामारीको रूपमा चाहिँ यो डेंगु आएको छ, यसबाट हामी अत्यन्तै सचेतताका साथ हामी अगाडि बढिरहेका छौँ। निजी क्षेत्र, म एउटा प्राइभेट हेल्थ इन्स्टिट्युसन अफ नेपालको लुम्बिनी शाखाको उपाध्यक्ष पनि भएको हुनाले हामी निजी क्षेत्रमा निजी अस्पतालहरूले यस सन्दर्भमा हामीले सक्दो बिरामीहरू यहाँदेखि दुःख पाएर अन्यत्र जान नपरोस् भनेर हामी सबै सचेत भएर एउटा अस्पतालमा बेड नहुँदा पनि अर्को अस्पतालसित कम्युनिकेसन गरेर अर्को अस्पतालमै गएर पनि चिकित्सकहरूले हेरेर पनि समन्वय गरेर हामीले चाहिँ एउटा लुम्बिनी प्रादेशिक अस्पतालले मात्रै थेग्न नसकेर हामी निजीहरूले पनि नेपालको समाजको जनस्वास्थ्यको चाहिँ सरकारवाला हामी पनि भएको हुनाले हामी पनि जिम्मेवार हुनुपर्ने। निजी भन्दैमा सरकारको मात्रै मुख ताक्ने होइन, यही देशका जनतालाई, यहीँको सरकारलाई, यहीँको राज्यलाई सहयोग गर्नु र यहाँका जनताको जनस्वास्थ्यमा जिम्मेवार बन्नु हाम्रो पनि एउटा कर्तव्य रहन्छ। त्यस कारणले जति सरकारी निकाय, सरकारी अस्पताल, सरकारी अधिकारीहरू जिम्मेवार हुनुहुन्छ, हामी निजी अस्पतालका निजी अधिकारीहरू पनि, निजी सञ्चालकहरू पनि त्यत्तिकै जिम्मेवार भएर हामी अगाडि बढिरहेका छौँ। यद्यपि हामीलाई सरकारी स्तरबाट निजीको र सरकारीको जुन कोअपरेसन हुनुपर्ने हो, यसमा डे बाई डे कसरी गइरहेको छ, यो कसरी तपाईँकोमा आज कति भयो भन्ने हामीले त लगभग दिनदिनै हामी कहाँ कुन किसिमले डेंगुको चाहिँ उपचार भइरहेको छ, हामी कहाँ कति पोजिटिभ डेंगुका रोगीहरू हुनुहुन्छ, हामीले कति उपचार गरेको, प्रत्येक दिन नगरपालिकामा, प्रादेशिक अस्पतालमा र जनस्वास्थ्य, जिल्ला जनस्वास्थ्यमा हामीले हरेक दिन यसको रिपोर्टहरू पठाइरहेका छौँ र अन्य महामारी रोगहरू अथवा जघन्य त्यस्ता सरुवा रोगहरूको पनि हामी कहाँ जब रिपोर्ट आउँछ तुरुन्तै हामीले सम्बन्धित निकायमा खबर गरेका हुन्छौँ। हामीले अत्यन्तै छिटो छरितो यसले चाहिँ जनस्वास्थ्यले अथवा यसको सरकारवाला संस्थाले चाहिँ यसमा चासो राखोस् भनेर हामीले त्यसमा सहयोगी भूमिका खेलिरहेका छौँ। र अर्को कुरा, अहिले हाम्रो संस्थाको तर्फबाट हाम्रो संस्था बुटवल हस्पिटल प्रालीमा आजसम्म 64 जना डेंगुका बिरामीहरू ले उपचार गराइराख्नु भएको छ। अहिले पनि हामी कहाँ इन्डोरमा करिब 19 जना बिरामीहरूले उपचार गराइराख्नु भएको छ र टोटल डेंगु पोजिटिभ भएका आजसम्मको रेकर्डमा 64 जना बिरामीहरू हुनुहुन्छ। तर विभिन्न मिडियाहरूमा अथवा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा अलिक रेकर्ड कम देखियो अनि हाम्रो जोड्दाखेरि त यो त धेरै हुनुपर्ने हो। प्रादेशिक अस्पताल छ, त्यहाँको पनि ठुलै सङ्ख्यामा डेंगुका बिरामीहरू हुनुहुन्छ, उपचार गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यसमा कसरी यो सङ्कलन हामीबाट सूचनाको कमी भयो कि अर्थात् चाहिँ त्यता सरकारवाला सङ्घ संस्थामा चाहिँ यसको चाहिँ अलिकति चासो कम भयो कि भन्ने एउटा कम्युनिकेसनको समस्याले पनि यो भएको हुन सक्छ।